साथीहरू, आज चाहिँ म बागबिरे जाँदैछु। यहाँ हाम्रो लेडिज ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ मजाले कुदाइराख्नु भएको छ। हेर्नु होला, यस्तो मजाले कुदाइराख्नु भएको छ यस्तो कच्ची बाटोमा। अनि उहाँ एकदमै साहसी हुनुहुन्छ। यसरी हामीलाई त एकदमै मजा लाग्छ यस्तो लेडिज। अनि अलिकति पनि डर लाग्दैन तपाईँलाई यसरी चलाउँदाखेरि?
पहिला पहिला लाग्थ्यो, अहिले त लाग्दैन हौ। कच्ची बाटोबाटै म सुरु गरेको गाडी कुदाउनु।
ए, साह्रै मजाले चलाउनु हुँदो रहेछ तपाईँ त।
एक लाइक दिनु त।
उहाँलाई एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। एकदमै यस्तो साहसी ड्राइभर हुँदाखेरि चाहिँ लेडिज। म चाहिँ आम्मामा, साह्रै मजाले चलाउनु हुँदो रहेछ उहाँले चाहिँ गाडी चाहिँ। उहाँ चाहिँ बागबिरे जाँदै हुन्छ सब्जी लिनुलाई। यसरी बागबिरेको यो लेडिज ड्राइभर हो। हामी चाहिँ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी हामी तलसम्म ल्याइदिनु भयो उहाँले। यसरी बागबिरे अनि माथिबाटै आउनुभएको, कति बेला आउनुभएको तपाईँ हजुर? ए, पशुपतिबाट आउनुभएको है। हामी चाहिँ गाडी नपाएर यस्तो बिजोग भएर हिँडिरहेको थियौँ। तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी उहाँले एकदम लेडिज ड्राइभर हो उहाँले एकदमै। यहाँनिर चाहिँ एकदमै बाटो चाहिँ खतमै रहेछ हौ, बाटो चाहिँ खतमै रहेछ हौ यता बाटो चाहिँ। घरहरू चाहिँ यस्तो हुन्छ, कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, हेर्नु होला। अनि हामीलाई चाहिँ बस्ती आइपुग्यो, बस्तीको घर चाहिँ यस्तो हुन्छ। तपाईँलाई कतिको मनपर्छ, मन पर्दैन, एकदमै ल हेर्नु होला। आमै नि हेर्नु हजुर, एकदमै राम्रो लाग्यो, हामीलाई खुसी लाग्यो यसरी गाउँको एकदमै घरहरू हेर्दाखेरि।
गाबा अन्त गाबा हुन्छ भन्ने त। अल्छी लाग्छ त्यस्तो।
के भन्नुभयो? इस्कुस चाहिँ बिक्दैन?
इस्कुस बिक्री छैन, के गर्ने? कुली भाडा पनि उठ्दैन।
ल। बाटो चाहिँ एकदमै।
मकै नि पाकिसकेछ बागबिरेमा र कुखुरा पोसेर धनियाँ खोर्सेछ। यो पारी देख्नु चाहिँ भन्ज्याङ हो।
पारी देख्ने चाहिँ भन्ज्याङ हो, हेर्नु होला। बिक्छ कि बिक्दैन, गाउँको बाटोमा हेर्नु होला, एकदम चिप्लो चिप्लो छ है बाटो चाहिँ। काँक्रा त बन्द बिक्री हुनु छोड्यो नि हौ। ल, आज जेलेस गऱ्यो है, त्यसो भए त साह्रै गजब लाग्यो यो भाषा त। नमस्कार, उहाँले चिया ल्याइदिनु भयो, हामी चाहिँ खानु लागेको छौँ। हेर्नु होला, गाउँघरको यस्तै रङ हुन्छ है, संस्कारहरू एकदमै दामी।
चिया खानु त अब।
राम्रो लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? बस यो हेरेर चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नु होला। त्यहाँ यस्तो गाउँतिरको घरहरू चाहिँ यतातिर हुन्छ है, यस्तो दामी हुन्छ। दाजु हेर्नु होला, उहाँ चाहिँ कमसेकम 90 वर्ष पुग्नुभएको र पनि तगडै हुनुहुन्छ। तपाईँहरू के भन्नुहुन्छ? उहाँको बोडी चाहिँ एकदम खतरनाक हुनुहुन्छ है।
सबैको मुख हेऱ्यो भने आफ्नो पेट खाली हुन्छ।
हेर्नु होला, म एकदम कडा, म मात्रै नरम छु है।